हेलो साथीहरू नमस्कार। यो रेडमी 8 मोबाइल हो। यसलाई चाहिँ हामीले अन गर्न खोज्दा यो चाहिँ हाम्रो यस्तो झिमिक्क आउँछ जान्छ, रेडमी लेखेर आउँदैछ र यो जाँदैछ। यसलाई हामीले चार्जमा हाल्दा यस्तो देखाइरहेको छ र यो अन भइरहेको छैन। र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, अब म यसलाई खोल्न गइरहेको छु। सबभन्दा पहिला हामीले यसको सिम ट्रे निकाल्नु पर्ने हुन्छ। सिम ट्रे हामी झिक्दैछौँ। ल हेर्नुहोस्, सिम ट्रे हामीले झिक्यौँ र यसपछि हामीले यसको कभरलाई खोल्दैछौँ। यसको चाहिँ जुन ब्याक कभर छ यो ब्याक कभरलाई खोल्न गइरहेका छौँ हामी। यसलाई हामीले नङको सहायताले खोलिरहेका छौँ र यसलाई हामीले यो ब्याक कभर ओपनर हुन्छ, ओपनरले पनि खोल्न सकिन्छ, चिम्टी पेचकस केहीले पनि हामीले बिस्तारै यसको ब्याक कभरलाई माथि उठाएर हामीले यसरी खोल्नुपर्ने हुन्छ। र म यसको ब्याक कभरलाई खोलिरहेको छु र हेर्नुहोस्, मैले तलपट्टिबाट खोलिसकेँ र अब मैले यसको ब्याक कभर उठाउँदैछु। र हेर्नुहोस्, यसको ब्याक कभर मैले खोलिसकेँ र अब म यसको जुन मेन पिसिबी माथिको कभर छ त्यो कभरलाई खोल्न गइरहेको छु। यसको कभरको स्क्रूलाई म खोलिरहेको छु। ल हेर्नुहोस्, यसको म कभरको स्क्रु खोल्दैछु र यो कभरको स्क्रु खोलिसकेपछि फेरि म हजुरहरूलाई यसलाई मिटरले एकपल्ट चेक गरेर देखाउने छु यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउने भनेर भिडियो हेर्दै जानुहोला। र म हजुरहरूलाई यसै भिडियो मार्फत चाहिँ स्टेप बाई स्टेप चेक गर्दै देखाउँदै जानेछु। र हेर्नुहोस्, मैले यसको यो जुन माथिको मेन पिसिबी माथिको जुन कभर छ यो कभरलाई खोलिरहेको छु। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रुहरूलाई खोलिसकेँ र यो हाम्रो बिचमा जुन हाम्रो क्यामेराको लेन्स छ यसमा चाहिँ हल्का अड्किरहेको छ। म यसलाई बिस्तारै चेपेर उठाउने प्रयास गर्दैछु र हेर्नुहोस्, यो निस्किसक्यो। र अब हाम्रो जुन यो फिङ्गरप्रिन्ट सेन्सर छ यसको कनेक्टरलाई पनि हामीले झिक्यौँ। र अब चार्जिङ पिसिबीबाट मेन पिसिबीमा आएको जुन पत्ता छ यसको पत्ताको कनेक्टरलाई झिक्यौँ र अब हामी यसको ब्याट्रीको कनेक्टरलाई पनि झिक्नेछौँ। र हेर्नुहोस्, मैले यसको ब्याट्रीको कनेक्टरलाई पनि झिकेँ र अब चाहिँ मैले यो ब्याट्रीको जुन कनेक्टर छ यो कनेक्टरमा चाहिँ मैले यो ब्याट्रीको भोल्टेज कति छ भनेर चेक गर्नेछु। र यसमा भोल्टेज ठिक छ भने फेरि हामी मेन पिसिबीलाई चेक गर्नेछौँ। ल हेर्नुहोस्, अब म फेरि एकपल्ट यसलाई चार्जमा हालेँ र हेर्दैछु, फेरि पनि हाम्रो त्यस्तै कन्डिसन छ। ल हेर्नुहोस्, यस्तै प्रब्लम छ अघिको जस्तै। एकपल्ट रेडमी लेखेर आउँछ र झ्याप्प जान्छ, रेडमी लेखेर आउँछ र झ्याप्प जान्छ। र अब चाहिँ म यसको जुन ब्याट्रीको कनेक्टर छ यो कनेक्टरलाई झिक्नेछु र ब्याट्रीको कनेक्टर झिकेर यसको पहिला म यसको ब्याट्रीलाई चेक गर्नेछु। ब्याट्रीमा कति भोल्टेज छ भनेर हामीले मल्टिमिटरले यो ब्याट्रीलाई चेक गर्नेछौँ। र म यो ब्याट्रीलाई बाहिर निकाल्ने प्रयास गर्दैछु र यो तलबाट ग्लुले चिप्काएको छ र म यसलाई यस्तै चाहिँ चेक गर्नेछु। अब म यसलाई यो मल्टिमिटरले चेक गर्नेछु। मल्टिमिटरलाई मैले डिसी रेन्ज 20 भोल्ट डिसी रेन्जमा सेट गरेँ। यसपछि मैले यसको जुन ब्याट्री छ ब्याट्रीको कनेक्टरमा चाहिँ भोल्टेज कति छ भनेर मल्टिमिटरले चेक गर्दैछु। मैले माइनसमा माइनस र प्लसमा प्लस लगाएँ। यसमा 0.12 भोल्टेज देखाइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ कतिखेर चाहिँ भोल्टेज नै सो गरिरहेको छैन। कुनै बेला चाहिँ 0.12 यस्तै भोल्टेज देखाइरहेको छ र यसमा कुनै पनि भोल्टेज छैन र यो सटडाउन भएको छ यो ब्याट्री। र म हजुरहरूलाई एकपल्ट यो ब्याट्रीलाई डिसी चार्जरले एकपल्ट बुस्ट गरेर हेर्नेछु। यदि यो बुस्टिङ भएर अन हुन्छ भने यो ब्याट्री हाम्रो काम लागिहाल्छ। यदि बुस्टिङ गरेर अन हुँदैन भने हामीले नयाँ ब्याट्री हाल्नुपर्ने हुन्छ। र हेर्नुहोस्, म एकपल्ट यसलाई बुस्ट गरेर हेर्नेछु यो ब्याट्रीलाई। र यसको लागि हामीलाई यो जुन हाम्रो एडप्टर छ, यो एडप्टरले हामीले यसलाई भोल्टेज दिनेछौँ। ब्याट्रीलाई मल्टिमिटर लगाएर म यसलाई भोल्टेज दिएर चेक गर्नेछु। मैले डिसी चार्जरको माइनस प्लस भोल्टेजको चिम्टीलाई मल्टिमिटरको प्लस माइनस लिडमा चाहिँ कनेक्ट गर्दैछु। मैले यो जुन डिसी चार्जर छ त्यसको जुन माइनस प्लस भोल्टेज सप्लाई चिम्टी छ त्यसलाई चाहिँ मैले मल्टिमिटरको दुईटै लिडमा चाहिँ कनेक्ट गरेँ, प्लसमा प्लस र माइनसमा माइनस। र अब यसो गरेर चाहिँ मैले अब यो जुन हाम्रो ब्याट्रीको प्लस माइनस कनेक्सन छ त्यसमा चाहिँ म टच गर्दै छोड्दै टच गर्दै छोड्दै गरेर चाहिँ ब्याट्रीमा चार्ज गर्नेछु। र मैले अब यो ब्याट्रीको जुन कनेक्टर छ, कनेक्टरको प्लस माइनस पिनमा चाहिँ मैले यो जुन हाम्रो डिसी चार्जरको भोल्टेज पिन छ त्यसलाई चाहिँ लगाउँदै छोड्दै लगाउँदै छोड्दै गर्दै जाँदैछु। र यसरी चाहिँ हामीले लगाउँदै छोड्दै गएमा यसको चाहिँ के हुन्छ भनेपछि जुन हाम्रो 12 भोल्ट ओभर भोल्टेजको जुन झट्का हुन्छ त्यसलाई चाहिँ हाम्रो ब्याट्रीलाई बुस्ट गर्ने काम गर्छ। र यसलाई हामीले लगाएको लगाइराख्नु हुँदैन। लगाएको लगाइराखेपछि हाम्रो ब्याट्री खराब हुन सक्छ, फुल्न सक्छ वा ब्याट्रीको जुन हाम्रो भित्र पिसिबी हुन्छ त्यो पिसिबी खराब हुन सक्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले टच गर्ने, एकछिन राख्ने छोड्ने, टच गर्ने, एकछिन राख्ने छोड्ने, यस्तै चाहिँ हामीले यो ब्याट्रीलाई बुस्टिङ गर्ने काम गर्नुपर्छ। ल हेर्नुहोस्, र यसपछि हामी यो ब्याट्रीले काम गर्यो वा गरेन भनेर यसको चाहिँ हामीले जुन डिसी चार्जरको पिन छ, मैले यसको पिन निकालेँ एउटा, र अहिले चाहिँ यसको भोल्टेज चेक गर्दैछु र यसमा भोल्टेज चाहिँ उठिरहेको छैन। यो चाहिँ ब्याट्री ड्यामेज भइसकेको छ। यो ब्याट्रीलाई हामीले अर्को चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। यो ब्याट्री चाहिँ हाम्रो ड्यामेज छ र यो उठिरहेको छैन। म यसमा एउटा पुरानो हाम्रो चेक गर्ने ब्याट्री लगाएर हजुरहरूलाई देखाउने छु र त्यसले काम गरेमा हाम्रो ब्याट्री नै ड्यामेज छ भनेर बुझ्न सकिन्छ। र अब म यो जुन हाम्रो ब्याट्री छ यसलाई निकालेर यसमा चाहिँ म अर्को ब्याट्री कनेक्सन गरेर एकपल्ट चेक गर्नेछु। यसलाई म यो ब्याट्रीलाई निकाल्ने प्रयास गर्दैछु र यो ब्याट्री चाहिँ निस्किसक्यो। ल हेर्नुहोस्, यस्तो चाहिँ हाम्रो यो ब्याट्री चाहिँ तलबाट चिप्काएको हुन्छ र यसमा मैले यो अर्को चेक गर्न लागि राखेको एउटा ब्याट्री छ। यो ब्याट्रीलाई चाहिँ म लगाएर देखाउने छु। यसको लागि मैले यो हाम्रो जुन प्यानलको कनेक्टर छ र हाम्रो यो पावरको कनेक्टर छ, चार्जिङ पिसिबीबाट आएको मेन पिसिबीमा जाने, र अब यो म ब्याट्रीको कनेक्टरलाई लगाउँदैछु। र अब म यसमा एकपल्ट चार्जर लगाएर देखाउँछु यसमा के हुन्छ र यो ब्याट्री नै खराब हो या अरू केही खराब हो, म हजुरहरूलाई देखाउने छु।
ल हेर्नुहोस्, यसमा चार्जिङको सिम्बल दिइरहेको छ। यो चाहिँ हाम्रो ब्याट्रीकै प्रब्लम छ। यो पनि हाम्रो ब्याट्री चाहिँ हाम्रो चार्ज नभएकोले गर्दा हाम्रो यस्तो चार्जिङको सिद्धिएको सिम्बल देखाइरहेको छ र यो चार्ज भइरहेको छ। यसमा हामीले नयाँ ब्याट्री हालेपछि यो चाहिँ हाम्रो मोबाइल ठिक भइहाल्छ। र हजुरहरूले हेर्नुभयो, अगाडि हामीले चेक गर्दा यसलाई चार्जमा लगाउँदा रेडमी लेखेर आउने र झ्याप्प बन्द हुने र रेडमी लेखेर आउने र झ्याप्प बन्द हुने समस्या थियो। र यसको ब्याट्री हामीले चेन्ज गरेर हेऱ्यौँ र यो ब्याट्रीको प्रब्लम रहेछ र यो ब्याट्री हाम्रो चेन्ज गरेमा यो समस्या चाहिँ सल्भ भइहाल्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।